सक्नुहुन्न, सक्नुहुँदै हुन्न। ल घमण्डै गर्छु है, घमण्डै गर्छु, सक्नुहुन्न। ल कुनै पनि हालतमा सक्नुहुन्न है। मैले लेखाएको छु नि उत्तरमा, पशुपतिनाथ कसरी बन्यो भनेर हामीले सोधेका छौँ हामीले। स्वयम्भू कसरी बन्यो भनेर सोध्यौँ हामीले, अख्तियारले खोज्यो। अनि सुम्नीमा पारुहाङ बनाउँछु भन्दा पारुहाङ भन्ने बित्तिकै चाहिँ आँखा जलेको, मन दुखेको हो कि क्या हो है? सुम्नीमा र पारुहाङ भनेको तपाईँको चाहिँ यो धरतीको सृष्टिकर्ताहरू।
दर्शकबिन, फेरि पुनः हामी यति बेला यो ग्रेन्डीमा आइपुगेका छौँ दर्शक महानुभाव। र आज पनि कोका खानेपानी योजना, त्यसै गरी सुम्नीमा पारुहाङ प्रतिमा निर्माण गर्नको लागि सहयोगी आर्थिक दाताहरू यति बेला यहाँ आइसक्नु भएको छ दर्शक महानुभाव।
काठमाडौँबाट आएको म त खासै यस्तो यो मलाई त पर्दैन, तपाईँलाई पनि लगाइदिनु भन्नेको खै है।
हामीलाई नै नपर्ने थियो।
अब के गर्ने, यो काठमाडौँबाट आएको लगाइदिनु है भन्नुहुन्छ होइन।
अर्को एउटा ल्याउनु पर्ने भयो,
सुँगुरको मासु खुवाए भनेर पैसा पठाइदिएको जस्तो हो क्या यो होइन।
यहाँ बहिनीले
सुँगुरको मासु खुवाउनै पर्ने भन्ने छ। ल आउनुहोस्, धन्यवाद छ यहाँलाई।
कमान सिंहले पनि, कमान सिंह पनि हो,
तिमी पनि आऊ यता, यता आऊ यहाँ। अब खतरा हाम्रो कमान्डो टोली, कमान्डो टोलीको मान्छे कता आउनुहोस् सर।
पर्दैन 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 पर्दैन,
ल
राम सर पनि त राम दाइ झन् म कोअर्डिनेटर।
हामी नै हो। यहाँ कमान सिंह, यता यहाँ यहाँ
कमन सिंह यहाँ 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 यहाँ
ए ल, यता कि यता
यहाँ खै त
अब अलिकति बोलौँ त, खासै बोल्नु पनि आउँदैन अनि बोल्नु मन लाग्दैन हौ, सिक्दैछु
बोल्नु पर्यो।
सुनिँदैन।
भर्खर। के अरे ल सबैलाई धन्यवाद छ। एकछिन लगायौँ होला कसलाई?
कमन सिंह सर यहाँ
ओ ओके ओके, ए कमान सिंह हाम्रो भाइलाई पो,
ओके, लगाइदिनु न।
छुटाउनु हुँदैन के कमन सिंह आउनु न।
कमान सिंह भाइलाई पो, ए हाम्रै फ्यामिलीको मान्छे रहेछ, नलाइदिँदा पनि हुन्छ।
उहाँ पनि ऊ आज सहयोग।
ल ल बसौँ। के अरे अब धन्यवाद दिन चाहन्छु सबैभन्दा पहिला हाम्रो सरहरूलाई, जो चाहिँ नि अब धेरै टाढा टाढाबाट, कोही युकेबाट, कोही अस्ट्रेलियाबाट, कोही धरानबाटै पनि हुनुहुन्छ, यता भान्जा भान्जीहरू हामीलाई अन्याय गर्ने भनेर नारा चाहिँ नलाउनु है, अहिले त नारालाई हाल्ने चलन छ कि है, हाम्रो चाहिँ अगाडि आएर बोल्ने भनेर फेरि भरे स्टेटसमा आइराखेको,
उता धरानकै हो, ऊ चाहिँ अब मसँग हिँड्ने मुद्दा आइरहेको।
स्टेटसमा चाहिँ आइराखेको गुनासो त्यसमा आउँछ कि। खुसी लागेको छ यहाँहरूले सहयोग दिएर आउनुभयो। मोरल सपोर्ट होइन, फाइनेन्सियल सपोर्ट, सबै खालको सपोर्ट छ है। र हामीलाई श्रमदानबाट पनि यहाँहरूले सपोर्ट गरिराख्नु भएको छ, त्यो अर्थमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब यो सुम्नीमा पारुहाङ बन्नै पर्छ, हर्क साम्पाङकै पालामा बन्नुपर्छ भन्नुहुन्छ, मेरै पालामा त बन्छ त, अरूले त बनाए पो होइन, सिधा कुरा नि, एजेन्डै ल्याउनु सक्दैन थियो होइन।
बनाए पो ठिक, सिधा कुरा, आँटै गर्न सक्दैन,
म जस्तो चाहिँ भनेर हिँड्ने मान्छे चाहिन्छ क्या विकास गर्नलाई, नत्र त पित्रिक आउँछ त्यसले बिताइहाल्छ है। त्यसले गर्दाखेरि मेरै कार्यकालमा बन्छ, बनाउनु पर्छ, सबैले बनाउने अठोट गरौँ न, किन शङ्का गर्नु। मेरो भनाइ छ नि, do what you believe, believe what you do. अब अङ्ग्रेजी कमजोर हुनेले चाहिँ बुझ्दैन, इङ्ग्लिस नमिलाउनेहरूले चाहिँ, तर हामी बुझ्छौँ है। हामीले गरेको कार्यमा विश्वास गर्ने हो क्या है। यो जमिनमा उभिँदा पनि आत्मविश्वासका साथ दरिलो भएर उभिनुपर्छ क्या। मान्छे चाहिँ बुझेको भए पनि है, विचारले चाहिँ आकाश छोएको हुनुपर्छ, माथि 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 हुनुपर्छ हाम्रो उचाइ।
के हुन्छ
त्यो स्वाभिमानका साथ हामी अगाडि बढेका छौँ, शङ्का गर्ने कुरै छैन है। त्यो इमानका साथ हामी अगाडि बढेका छौँ, शङ्का गर्ने कुरै छैन। अब कुरा थुप्रै छन्, अब यहाँहरूलाई धन्यवाद दिनुपर्ने छ, अलिअलि गनगन पनि गर्नुपर्ने हुन्छ होला। मैले अहिले कथाले मागिरहेछ होइन, मागिरहेछ, पिँडालु दिनु मिल्दैन होइन। समोसा खानु मन पर्दा आलु चाहिन्छ के, पिँडालु दियो भने पिँडालुको त बन्दैन समोसा। त्यसले गर्दा कथाले मागे अनुसार मैले केही बोल्नु पर्छ यहाँ फेरि।
रोक्याउँछ।
ए दत्त दाई त्यहाँ उभिनु, दिनेशजी त्यहाँ उभिनु, त्यहाँ तपाईँहरूले पनि सुन्नुपर्छ त्यस्ता कुरा, सिक्नु पर्यो नि, सिक्नु पर्यो नि होइन।
सिक्दैछु।
हरेक शब्दबाट सिक्नु पर्यो। के छ भने अब एउटा कसरी म यहाँ आएँ त धरानमा भन्दाखेरि, यहाँको गुन्डागर्दी, यहाँको अन्याय, यहाँको अत्याचार, यहाँको चाहिँ तपाईँको ढिलासुस्ती, यहाँका चाहिँ अनियमितता होइन, आर्थिक नीतिगत हरेक खालका चाहिँ त्योदेखि आजित भएर निस्केको एउटा मान्छे हो होइन। त्यसले गर्दाखेरि अब अहिले म काम गर्ने ठाउँमा छु। काम गर्ने ठाउँमा मलाई के अरे तपाईँको छैन अब काम गर्न पनि त्यो पुरानो जुन छ नि त्यसले गर्दाखेरि चाहिँ अब धेरै मुद्दा मामिला यो त्यो होइन, पत्रकार महास्वाङ कि भ्वाङ हो खोइ लागेको छ अहिले होइन, उता अख्तियार कि खोइ कसको मतियार भन्ने लागेको छ, अचम्म लाग्छ है। छक्क पर्छ, सारा संसारले बुझ्यो त हौ। अब I don't have to prove myself anymore क्या होइन, म को हुँ कस्तो हो भन्ने कुरा त थाहा भइसक्यो त। अब कति चलाइराख्नु होइन, कति चाहिँ चलाइराखेको क्या। यसो मुद्दा सुद्धा हाल्दा केही गर्न सकिन्छ कि भन्दो रहेछ, सक्नुहुन्न, सक्नुहुनै हुन्न। ल घमण्डै गर्छु है, घमण्डै गर्छु, सक्नुहुन्न ल, कुनै पनि हालतमा सक्नुहुन्न। किनभने म एउटा इमान्दार मान्छे हुँ होइन, भिजन भएको मान्छे हुँ, अनि काम गर्ने मान्छे पनि हुँ म चाहिँ नि होइन है। त्यसले गर्दाखेरि धेरै दुःख नदिँदाखेरि राम्रो हो, म सबैलाई त्यही भन्न चाहन्छु। अब अहिले श्रम संस्कृति पार्क, त्यो श्रम संस्कृति पार्कबाट सुरु गरौँ। किन त्यो श्रम संस्कृति पार्क हामीले बनायौँ? के हो श्रम संस्कृति पार्क भन्दा, श्रम संस्कृति पार्क भनेको चाहिँ काम गर्न जाने ठाउँ, काम सिक्ने ठाउँ, काम गर्दाखेरि चाहिँ नि विकास हुँदो रहेछ भनेर लेसन पढ्ने ठाउँ हो त्यो श्रम संस्कृति पार्क। श्रम संस्कृति पार्कमा त्यसको बारेमा मुद्दा लागिराखेको छ है। के हो कता हो लेखेर पठा भनेर भनेको थियो, अलि नभ्याएर छोटो लेखेँ, नत्र लामो गीत लेखौँ भनेको थिएँ होइन। जनताले काम गर्छ नि त हौ, विकास गर्नु पाउँदैन जनताले। मेरो घर अगाडि फोहोर छ, मैले बढार्नु नपाउने? जनताले काम गर्यो है। यी अहिले पनि सहयोगहरू आइराखेको छ, यसरी नै सहयोगहरू आए। त्यहाँनिर चाहिँ नि ती तपाईँको चाहिँ नि फलैँचाहरू आफ्नो स्वर्गवासी होइन आमा बाबा बाजे बोजूको नाममा मान्छेले बनाइदियो, प्रश्न चिन्ह गरिरहेको छ। यस्तो कामहरू नगर्नुहोस् तपाईँहरूले, म त्यो भन्न चाहन्छु है। सघाउनु न, एक दिन आएर सघाउनु भयो, एउटा ढुङ्गा बोक्नुभयो, 1 केजी 1 पाउको ढुङ्गा बोक्नुभयो तपाईँले, 1 रुपियाँ पैसा दिनुभयो तपाईँले होइन, खालि दुःख दिइराख्ने। अनि माथि पनि सबै अब कस कसको मतियारहरू त हो होइन, अनि हे हस् हजुर हस् हजुर भनेर फाइल कुदाउनेहरू छ। श्रम संस्कृति पार्क नै हामीले चाहिँ उतापट्टि तपाईँको चाहिँ ढुङ्गे पार्क पनि अहिले बनाउँदै गरेको है, बनाउँछौँ। अब बहुजातीय तपाईँ के अरे बहुसांस्कृतिक पार्क पनि हामी श्रमदानबाटै बनाउँछौँ 5 है। कति रोक्दो रहेछ हेर्छु, अझै झन् बनाउनु पऱ्यो, 10वटा भन्दैछु है। बनाउँछौँ हामी श्रम संस्कृति पार्क त, त्यो श्रम संस्कृति पार्क त ढुङ्गे पार्क यता पार्कै पार्क बनाउँछौँ नि हामी होइन। कसले रोक्दो रहेछ हेर्छु म, हेर्छु। जनतालाई रोकेर देखाउनु होइन, कसैले सक्छ भने देखाउनु, देखाउँदा हुन्छ, आउनु न देखाउनु होइन। हामीले चाहिँ आफ्नो नगरमा, यो नगर कस्तो थियो पहिला है, लागु औषध सेवनकर्ताको सहर, गुन्डागर्दी गर्नेहरूको सहर होइन, कमिसन खाने भ्रष्टहरूको सहर भन्ने खालको थियो न यहाँ यसको नाम है। त्यो नामलाई परिवर्तन गरेर अहिले हामीले चाहिँ नि एउटा विकासको मोडलमा होइन, एउटा चाहिँ नि श्रमदानको मोडलबाट चाहिँ हामीले जुन गरिरहेका छौँ त्यसको विरुद्धमा चाहिँ नि देशलाई गरिब बनाएर जनतालाई होइन, देशलाई फाङ्ने, जनतालाई माग्ने बनाउनेहरूले चाहिँ देखिसकेको छैन कि। श्रम संस्कृति पार्क त यस्तो छ कि अब पार्कै पार्क बनाउँछ, थुप्रो बनाउँछ, थुप्रो बनाउँछ। तपाईँहरू पनि आएर घुम्नु, पैसा चाहिँ अलिक तिरेर बस्नु। अब आयो माथि चाहिँ नि सुम्निमा पारुहाङको प्रतिमा, यहाँनिर चाहिँ यसो सहयोग पनि आएको छ, फोटोसोटो पनि लगाइयो। सुम्निमा पारुहाङको प्रतिमा सहितको सांस्कृतिक सम्पदा बनाउने भनेर घोषणा गरेर हिँडेको, त्यसमा पनि के हो कता हो भनेर लेखेछ। कसरी लेखेछ अरे भनौँ न, मेरो शैलीमा, काउली बुढीको शैलीमा भनौँ न, के हो कता हो भनेर लेखेछ। क्या हो कता हो बिचरा होइन, पब्लिकले पैसा दिएको छ, बनाउँछौँ हामी।
कसले रोक्दो रहेछ हेर्छु, रोकेर देखाउनु नि है। यो हाम्रो आस्थाको प्रतीक, तपाईँको प्रतीक हो त्यो है। सांस्कृतिक तपाईँको चाहिँ नि हाम्रो सम्पदा भनिसकेपछि देशकै होला नि त, सम्पत्ति है। सुम्निमा र पारुहाङ भन्ने बित्तिकै चाहिँ आँखा जलेको, मन दुखेको हो कि क्या हो है। सुम्निमा र पारुहाङ भनेको तपाईँको चाहिँ नि यो धरतीको सृष्टिकर्ताहरू, आकाश र तपाईँको चाहिँ धरतीको कुराहरू है। हामीले आस्थाको रूपमा के अरे पुज्ने, हाम्रो उसलाई बनाउन नदिने को हो त? के भनिराखेको बेकार खुलेर आउनु नि, फेरि मैले उजुरी हालेको भनेर पनि त्यो पनि आउँदैन है। मैले लेखाएको छु नि उत्तरमा, पशुपतिनाथ कसरी बन्यो भनेर हामीले सोधेका छौँ हामीले। स्वयम्भू कसरी बन्यो भनेर सोध्यौँ हामीले, अख्तियारले खोज्यो। अनि सुम्निमा पारुहाङ बनाउँछु भन्दाखेरि चाहिँ खोज्नुपर्ने कुरा के छ है? जग्गा किनेर बनाउँदैछौँ त्यो पनि होइन। साह्रै रिस नउठाउनु, म फेरि अर्को तपाईँको यलम्बरको शालिग पनि बनाउँछु भनेर घोषणा गर्नु नपरोस्। त्यो त फेरि 300 फिटलको बनाउनु पर्छ होइन। साह्रै साह्रै भएन, साह्रै साह्रै भएन, तर पहिला त सकिदियो। त्यो चिजहरू छ। हावामा दुःख दिएको छ बिचरा। युकेबाट कति चाहिँ सहयोग पठाइराख्नु भएको छ, यो त्यो थुप्रो कति छ नि त यहाँ छैन। यो सुखले कमाएको पैसा फालिदिएको हो हामीलाई, पैसा चाहिँ जङ्गलको पत्कर हो है, त्यो त होइन होला नि त। त्यत्रो रगत पसिनाको कमाइ दिइराखेको छ है, यत्रो देशले तपाईँको पलायन भइसकेको पुँजीलाई चाहिँ ल्याइराखेको छ, त्यतातिर सोच्नु त छैन। यस्तो भनेको छ, त्यस्तो भनेको छ। जनताले उठाएको पैसा, सहयोगबाट भएको पैसाको अख्तियार फख्तियारमा मैले उजुरी हुजुरी आउँदाखेरि उत्तर दिनु आवश्यक सम्झिदिनँ होइन। त्यो बजेटबाट चलेको भए पो त होइन। बजेटबाट चलेको पनि मैले निर्णय गर्ने होला, नगरको प्रमुख त मै हो नि त होइन र? तीन तहको सरकार छ देशमा होइन, स्थानीय सरकारको प्रमुख हो म। कोही तपाईँको छैन सडकमा हिँड्दै गरेको एउटा केटा हो र? सरकारै हो त म पनि। अनि चप्पल लगाएर हिँड्छ 50 रुपियाँको भनेर हेप्न खोजेको हो कि के हो होइन? त्यस्तो होइन नि, त्यो चिजहरू बुझ्नुहोस् तपाईँहरूले है। म भ्रष्टाचार गरेर तपाईँको छैन 1 लाखको जुत्ता लगाएर हिँड्न चाहन्न क्या। 50 रुपियाँकै मेरो चप्पल लगाउने औकात हो त यही लगाएर हिँड्छु नि म। कि यसरी भएर पो हेपेको हो कि भन्छु क्या। हेप्न मन धेरै तपाईँहरूले नगर्नुहोस्, सक्नुहुन्न नै। अब के होइन, एकचोटि पाइप तानेर देखाउनु न मसँग कति रहेछ हातमा दमहरू पनि हेर्छु म होइन। दिनभरि श्रम गराउँछु, राति पनि गराउँछु, भोलि पनि गराउँछु, अनि 3 दिनमा मात्रै ल्याउँछु। चिउरा चाहिँ अलिअलि दिन्छु, अनि त्यसपछि थाहा हुन्छ अर्को साम्पाङ को रहेछ भनेर, त्यसपछि मात्रै तपाईँहरूलाई थाहा हुन्छ। अब यस्तो पनि भन्नुपर्ने दिन आयो क्या। घेराबन्दी पनि के साह्रो घेराबन्दी हो है, यत्तिकै घेरा घेरा घेरै घेरा छ, के गरिराख्नु छ घेरा? म सुइँ उडेर गइहाल्छु है, घेराबन्दी गरिराख्नु। अब त यसरी नै बोल्ने बेला आयो नि त, आएन? पानीको दुःख छ यहाँ, धरानलाई खोइ त पानी दिएको है। आन्दोलन थोत्रे गाग्री जाँदैछ पानीको लागि खोइ त हामीले यत्रो दुःख गर्दाखेरि सरकारले के कति सहयोग गर्यो त हामीलाई? गर्यो, अध्ययन मात्रै गरिरहेछ। पहिला यहाँनिर तपाईँको चाहिँ नि असोजदेखि पानीको दुःख हुन्थ्यो, अहिले हेर्नु त है फागुन लाग्न आँटिसक्यो है। यसरी मेन्टेन गरेर खुवाएको छौँ नि त हामीले है। खालि प्रश्न नसोधिराख्नु, प्रश्न सोध्नेले कि त लिएर आउनु खुरुक्क है, हामीलाई 15 दिनमा पानी दिनु होइन। गर्नु नि तपाईँहरूले, 15 दिन ल धेरै नै भइहाल्यो, छोटो भयो, 2 महिनामा लिएर आउनु ल, हामी छोडिदिन्छौँ। सक्नुहुन्छ? गुनासो गर्नेले कि त लिएर आउनु पऱ्यो नि त कोकाको दोस्रो पानी होइन, लिएर आउनुहोस्। आफू केही नगर्ने, सिनका केही नभाँच्ने होइन, अनि तपाईँको छैन दुनियाँलाई काम गरेर चाहिँ तपाईँको छैन होइन यो देशको विकास गर्छु भनेर अगाडि बढ्ने मान्छेहरूलाई चाहिँ रोक्न खोज्ने, छेक्न खोज्ने। त्यसले गर्दाखेरि अब उपरान्त म सबैजनालाई भन्छु, यहाँ पनि हामी विभिन्न पार्टीमा आस्था राख्ने, पार्टी सार्टी केही होइन हेर्नु है। राजनीति शास्त्रको परिभाषा अनुसार पार्टी भनेको चाहिँ एउटा विशिष्ट सिद्धान्त बोकेर होइन, यो देशको रक्षा र उन्नति गर्छु भन्ने सच्चा मानिसहरूको सुव्यवस्थित सङ्गठनलाई पार्टी भन्छ क्या। त्यो हो परिभाषा। मैले थुप्रो सोधेको थिएँ, कसैले भन्नु सकेन, आज भन्ने होइन। सिद्धान्त अनुसारको छ त पार्टीहरू यहाँ छ है, थुप्रै कम्युनिस्टहरू छन् यो देशमा, एकजना मात्रै कम्युनिस्ट होला सायद, त्यो चाहिँ हर्क साम्पाङ हो होइन। कम्युनिस्टले काम गर्यो, आज गर्यो, प्रश्न गर्न चाहन्छु, गर्यो। समाजवादीहरू छन् थुप्रो होइन, आफ्नो महल चाहिँ तपाईँको चाहिँ दस्ताले बनाउने, गरिबलाई चाहिँ नहेर्ने, भयभरको चाहिँ ठेक्का पट्टा र निजीकरण गर्ने, त्यो समाजवाद हो। सिद्धान्त अनुरूप छँदै छैन। त्यसले गर्दाखेरि म तमाम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु, पार्टीबाट मुक्त हुनुहोस् तपाईँहरू है, पार्टी छोडिहाल्नुहोस्, आजै छोड्नुहोस्। केही छैन त्यहाँ, न सिद्धान्त छ, न निष्ठा छ, न कार्यक्रम छ, न योजना छ, केही छैन। छ त सिर्फ सेटिङ छ होइन। त्यो सेटिङमा किन फसिरह तपाईँहरू? दल भनेर भन्नुहुन्छ, त्यो दलदल हो, त्यहाँबाट तपाईँ निस्किनु सक्नु भएको छैन। त्यहाँबाट निस्केर एकचोटि सोच्नु न, हर्क साम्पाङले के भन्दैछ, के गर्न खोज्दैछ है। मैले भन्ने गर्छु नि, चाइनालाई कहिले हामीले चाहिँ जित्ने, छिमेकी त कहाँ पुग्यो पुग्यो है, कहाँ पुग्यो पुग्यो, ऊ त क्षितिज 10-10वटा क्षितिज कटेर अगाडि गइसक्यो, हामी कहाँ छौँ, के भएर छौँ त यो यस्तो भन्दाखेरि पार्टीको कुरा गरिरहेको छौँ हामी, त्यसले हामीलाई कहिले पनि जुट्न दिँदैन। जातिको कुरा गरिरहेको छौँ, त्यसले पनि जुट्न दिँदैन हामीलाई होइन। र यस्ता कुराहरूले गर्दाखेरि चाहिँ हामी फुटिरहेछौँ। आज धेरै कुराहरू भन्नुपर्छ है। मैले फेरि पनि भने केही छैन यो पार्टीहरूमा, केही छैन। सोध्नु त्यो नेतालाई थाहै छैन। उस तपाईँहरूको त्यो जो जो हुनुहुन्छ मिडिया मार्फत भन्दैछु, तपाईँको नेतालाई सोध्नु न, पार्टीको परिभाषै थाहा छैन अहिलेसम्म होइन। अनि कुन चाहिँ केले के बात भन्यो अरे, अनि त्यो बातमा जिन्दाबाद मुर्दाबाद नहुने फटारो है। देशको लागि तपाईँको चाहिँ श्रम गर्नुभयो तपाईँहरूले है, लडायो, सोझा साझाको टाउको फुटायो होइन, भिडन्त गरायो, दाजुभाइ बिचमा बाउ छोरा बिचमा फाटो ल्यायो है। एउटा चाहिँ नि खोर्सानी उमार्ने हुत्ती छैन होइन, एउटा मरिच फलाउने हुत्ती छैन। यसरी चल्छ देश, यसरी हुन्छ आर्थिक उन्नति, यसरी हुन्छ विकास। अनि केही गरौँ भन्ने मान्छेलाई चाहिँ है छेकेको छ, छेकेको छ, छेकेको छ, छेकेको छ, नहुने कुरा। र जे गर्नुहोस् बदनाम लास्टमा तपाईँहरूकै हुन्छ। देशमा सार्वभौम भनेको आम जनता हो। आम जनतालाई सोध्नुहोस् तपाईँहरूले, हर्क साम्पाङको कुरा सही हो या होइन। कुनै नेता र कार्यकर्तालाई सोधेर हुँदैन है। आम जनताले बुझ्ने हो, आम जनताले बोल्ने हो। यो त्यो भन्न चाहन्छु। आज अलिकति मैले धेरै कुराहरू पनि राखेँ, यहाँ राख्नुपर्ने आवश्यकता पनि थियो, थिएन? थियो कि थिएन पो? र हाम्रो
आउने पाहुनाहरू, के अरे डोनेसन लिएर आउने पाहुनाहरू सम्पूर्णलाई म दत्त कुमार लिम्बूबाट मिडिया समेत सबैलाई मेरो चाहिँ भुइँसोरी सेवा भन्न चाहन्छु। हजुर, सेवाहरू धेरै कुरा नबाँधौँ होला, थोरै थोरै गर्दै जाउँ। र अहिले यहाँ म अलिकति वाचन गर्नु गइरहेको छु, जो डोनेसन दिनेहरू माफ गर्नुहोला, तपाईँहरूले सुन्नु भएन पनि फेरि फेरि पनि म मिडियामा सुनाउने वाचन गर्दै म यहाँ वाचन गर्नु गइरहेको छु। पहिलो दाता हुनुहुन्छ यहाँ सुम्निमा पारङको लागि ओमकर माम्बुले राई,
वाम बोलेर है।
वाम्बुले राई। र उहाँले भन्नुभएको छ स्वर्गीय बाजे श्यामबहादुर राई, स्वर्गीय बोजू जम्मू रत्न राई, र उहाँलाई निकनेम पनि रहेछ जमुना भनेर पनि उहाँ हुँदो रहेछ। र उहाँको चाहिँ उम्बु 3 पुरानो गाउँ उम्बु 3 ओखलढुङ्गा र धरान चाहिँ 19मा पर्दो रहेछ। र अहिले हाल चाहिँ अस्ट्रेलियामा काम गर्नुहुन्छ। मेरोबाट सल्युट सेवाहरू हजुर भन्न म चाहन्छु, सेवा भन्न चाहन्छु। र उहाँहरूले चाहिँ 1,01,101 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँलाई पनि फेरि पनि धन्यवाद भन्न म चाहन्छु। हो, साँच्ची नै हो, यो स्वर्गवासी बाजे बोजूहरूलाई हामीले सम्मान गऱ्यौँ भने हाम्रो सन्तानमा राम्रो हुन्छ भन्ने यो पुर्खौली भइआएको हो। पहिले मानिस जन्मिन्छ, त्यसपछि देउता आयो, त्यो देउताहरूले भन्छ कि हामीलाई रक्षा गर्यौ, हामीलाई धुपधार गर्यौ, हामीलाई सम्मान गर्यौ भने तिमीहरूको परिवारमा सुख र शान्ति हुन्छ र सम्पत्तिहरू आर्जन हुन्छ र कोही सुम्निमा पारुहाङलाई सेवा गर्यो भने तपाईँ भोलि छोराछोरीहरू पाउनुहुन्छ भन्दै त्यस्तै कोकाहरू, कोका बाराहरू पनि यसरी देवको रूपमा उत्पत्ति भएर आज हामीले पूजा गर्दै ल्याएको छौँ। त्यसमध्ये अझ हाम्रो खतरा चाहिँ सुम्निमा पारुहाङ चाहिँ यो वाबुक डाँडामा हामी राख्नलाई तयारी भएको छौँ। र मेयर साहबले पनि भन्नुहुन्छ कि यो वाबुक डाँडामा माथि सिलिचुङबाट चाहिँ पानी ल्याएर त्यहाँको माटो ल्याएर राखेर चाहिँ उद्घाटन भन्नुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद, सल्युट पनि म गर्न चाहन्छु। त्यसै गरी र यो उहाँलाई चाहिँ यो रसिद दिएर उहाँसँग म यो ल हजुर धन्यवाद। यसै गरी यहाँ आउनु भएको छ, उहाँ चाहिँ मेरो आफ्नो नाता बहिनी ज्वाइँ हुनुहुन्छ। उहाँको नाम हो, ज्वाइँको नाम बिर्खा पालुवा। किनभने ज्वाइँ भए पनि ज्वाइँ अगाडि नै नाम राखियो, बहिनीको राख्नु पर्थ्यो तर सरी ज्वाइँकै नाम अगाडि आउँछ जे भए पनि। र फेरि पनि म पुकार्न चाहन्छु बिर्खा पालुवा, उहाँको श्रीमती सोबिन सुब्बा मेरो बहिनी पर्नुहुन्छ। सेवारो बहिनीलाई पनि म सेवारो सेवारो सेवारो। चेली माइतीहरू सदाभरि यसरी बिर्सनु हुँदैन। हामी एउटै परिवारमा यसरी जन्मेपछि चेली माइतीको माया हुनुपर्छ। तपाईँ आउँदा कोसीले लिएर आउँछौ, म जाँदाखेरि तपाईँको घरमा हेर्न जान्छु भाना भान्जा। यस्तै गरेर उहाँ चाहिँ धरान 15 हाल युके र यो चाहिँ धरान समाजबाट चाहिँ रिले गरेको रहेछ, रिले गरेको र उहाँले पैसा लेख्नु भएको छ 1,05,000। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन म चाहन्छु। यहाँ हाम्रो ज्वाइँ आउनु भएको छ, उहाँ मार्फत लिएर कान्छी ज्वाइँ, उहाँले चाहिँ गर्नु के हो तपाईँको नाम? विमल राईज्यू, हाम्रो कान्छी ज्वाइँले चाहिँ उहाँ लिएर आउनु भएको छ 1,05,000। यसै गरी यहाँ आउनु भएको छ, म दाताको नाम भन्न जाँदैछु, तेजबहादुर राई, उहाँको श्रीमती विमला राई, छोरा प्रणिम राई, छोरी प्रज्ञा राई, भोजपुर हतुवागढी खाक्सी राङ बाट र हाल चाहिँ धरान 15 साम्पाङ मार्ग, हाल युके नर्थोल्ड हो, लन्डनमा हुनुहुन्छ। उहाँहरूले पनि धरान समाज युकेबाट रिले गरेर पैसा चाहिँ 1,23,456 रुपियाँ उहाँहरूले गर्नुभएको छ। यो मार्फत ल्याउने चाहिँ टिना हुक्पा चङबाङ धरा अनलाइन मिडिया उहाँले गर्नुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद। यसै गरी यहाँ के अरे यहाँ डोनेसन आएको छ। यो डोनेसन चाहिँ म एकचोटि हाम्रो रामज्यूले ल्याउनु भएको हुनाले हाम्रो अभियन्ता रामज्यूलाई पनि यो केही वाचन गरिदिनु भन म विनम्र अनुरोध गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद छ यो सुम्निमा पारुहाङ प्रतिष्ठानका
यहाँ आउनु न, यहाँ।
यहाँ आउनु।
कोषाध्यक्षज्यूलाई। अहिले हामी यहाँ उपस्थित सबैजनालाई नमस्कार छ। अहिले हामी सुम्निमा पारुहाङ प्रतिमा निर्माण अभियानमा महाअभियानमा जोडिएका छौँ। त्यसै गरी कोका दोस्रो भाग दुईमा पनि जोडिएका छौँ र सुम्नि विशेष गरी अहिले हामीले बढी चाहिँ सुम्निमा पारुहाङ प्रतिमा निर्माण अभियानलाई बढी जोड दिइरहेका छौँ।
झन् निखार बनाइरहेछ मामा है।
किनभने यो एउटा धरानको लागि एउटा पर्यटनको हिसाबले हेर्ने भने यसले पक्कै पनि धरानलाई आजको अवस्थाभन्दा धेरै माथि यसले एउटा इँटा थप्ने काम गर्छ।
योभन्दा के चाहियो तपाईँलाई? खुसी भयो होइन? यसरी तपाईँको सुरतदेखि होइन, तपाईँको सेवाभावले 2 दिन तपाईँले सँगसँगै बुझ्नुभएको चालिस हो, हजुरको जनप्रतिनिधि होइन,
अहिले श्रम संस्कृति पार्कले दिइरहेको, नगरलाई दिइरहेको आर्थिक जुन स्रोत बनिरहेको छ त्यो यो शनिबार मात्रै 68,500 रुपियाँ, 15 रुपियाँ 20 रुपियाँ उठाएर पनि 68,500 नगरलाई होइन कर सङ्कलन गर्न सफल भएका छौँ।
जो कोहीले गर्न सक्दैन नि। तपाईँले त्यसको मान्छे यहाँ चाहिँ तपाईँको पाउनुको मारेर हो नि।
भनेपछि अझै पनि हामीले सुम्निमा पारुहाङ प्रतिमा निर्माण गऱ्यौँ भने पक्कै पनि धरानको पर्यटन आस्थाको एउटा छँदैछ, आस्थाको एउटा फाल्टै छ होइन।
यहाँ सर आउनु न।
तर हामीले विशेष गरी मैले चाहिँ एउटा पर्यटनको रूपमा पनि त्यसलाई चाहिँ हेरेको छु होइन।
छेउमा बस्छु, मेरो नियमै हो।
पक्कै पनि म एउटा पर्यटनकर्मी भएको नाताले त्यसलाई बढी महत्त्व चाहिँ पर्यटनको क्षेत्रबाट नै हेरिरहेको छु। म किराँत कुलमा जन्मेको हुनाले आस्था मसँग छँदैछ, तथापि म चाहिँ त्यो पर्यटनको क्षेत्रबाट बढी त्यसलाई अझ हेर्न चाहन्छु।
यसरी अहिले यहाँ लाइन लाग्नु भएको छ, उहाँहरूलाई अहिले आएर आर्थिक सहयोग गरिराख्नु भएको छ, देश विदेशबाट पठाइराख्नु भएको छ। किन भन्दा त यो बन्छ भन्ने एउटा दृढ विश्वासले पठाइराख्नु भएको छ। र अहिले मैले जति पनि आर्थिक सहयोग लिएको छु, वृद्धहरूले पठाइराख्नु छ, बडा बडी होइन काकाहरू, उहाँहरू युकेमा काम गरिराख्नु भएको छैन। उहाँहरू युकेमा त्यही भत्ता थाप्ने हो होइन, रोग सबैलाई प्राय रोगी नै हुनुहुन्छ, आज छ कि भोलि छ पनि हुनुहुन्छ कोही त। तर के छ भने म जीवित हुँदै सुम्निमा पारुवाङ प्रतिमा बनाओस् है भन्ने उहाँहरूको ठुलो सपना छ। त्यो सपनाको लागि अहिले हामी सबै लागिरहेछौँ होइन। हामी यहाँ यत्रो यहाँ कहाँ कहाँबाट आउनुभएका छौँ उहाँहरू होइन, उहाँहरू अथाह भएर कहाँ फालौँ के गरौँ भनेर होइन क्या, एउटा आस्थाको हिसाबले एउटा धरानमा राम्रो काम बन्दैछ भन्ने हिसाबले यो सहयोगहरू आइरहेछ। त्यो सहयोगको हामीले सही तरिकाले हामीले परिचालन होइन गरिरहेछौँ, गर्नेछौँ भन्नेमा पनि तपाईँहरूलाई हामी एउटा विश्वास दिलाउन चाहन्छौँ। मेयर हर्क साम्पाङज्यूको पालामा यो बनिन्छ भन्ने पनि हामी विश्वास राख्नुपर्छ, किनभने सुरु त भएको छैन, तथापि हामीलाई आर्थिक सहयोगहरू यत्रो आइरहेछ। यो त एउटा बनाउने भन्ने हो। अहिले डिपिआर पनि अन्तिम चरणमा आइरहेछ होइन, कम्प्लिट भएको छैन। यस्तो बन्ने अरे भन्ने त हो, तर पनि हामीले यत्रो विश्वास गरेर हामीलाई सहयोग गरिराख्नुपर्छ। किन भन्दा त यो बन्छ भन्ने नै हो, यो बन्छ भन्नेमा विश्वास त रहनु होला। धेरै अफवाहहरू पनि केही व्यक्तिहरूले फैलाइराख्नु भएको छ। यदि अफवाह नहुने भने सायद वृद्धहरूले आफ्नो दबाई खाने पैसा होइन, आफ्नो खाजा खाने पैसा सेभिङ गरेर यहाँ पठाउनु भएको छ। त्यसै गरी यहाँ सहयोग गर्नुहुनेमा हाम्रो बडा हुनुहुन्छ र दिदी भाइहरू हुनुहुन्छ। स्वर्गीय आमा बुद्धशिला राईको सम्झनामा छोराछोरीहरूबाट रु 1,26,500 सहयोग गरेका छौँ। साथै पहिला पनि 55,500 बाबा रामबहादुर राईबाट र फेरि थप 50,000 गरी जम्मा 1,55,500 गरेका छौँ भन्नुभएको छ। यो चाहिँ छोरा र उहाँ बडाले, छोराछोरी अनि बडाहरूले फाल्टै फाल्टै, बडाको चाहिँ सुम्निमा पारुवाङ नबनिन्जेलसम्म होइन प्रत्येक वर्ष भत्ता आएको पैसा जोगाएर म दिन्छु भन्ने उहाँको बाचा हो। 24मा 55,500 दिइसक्नु भएको छ। अब यो 25को हो, यो 25को चाहिँ 50,000 अहिले उहाँले गर्नुभएको छ। र त्यसै गरी यो चाहिँ फेरि अरू अहिले वाचन गरौँला। यो पहिला सुम्निमा पारुवाङको एक गरेर जम्मा 1,26,000 1,26,500 र 50,000 चाहिँ मैले दत्तकुमार लिम्बूज्यूलाई मैले हस्तान्तरण गर्दैछु है यहाँनिर। त्यसै गरी कोका महाअभियानको लागि पनि उहाँहरूले आर्थिक सहयोग गर्नुभएको छ। कोका श्रमदान 2 को लागि एक थुकी 100 थुकी नदी भने झैँ अक्करी भिरको बाटो कति कष्टकर श्रमबाट काम भइरहेको छ। हामी जान नसके पनि पाइप किन्न र श्रमदाताहरूलाई खाना पानीको लागि सहयोग गरेका छौँ भनेर लेख्नु भएको छ। पाइप किन्न 35,000 र खाना र पानीको लागि 45,000 गरेर जम्मा 80,000 त्यसमा नि गर्नुभएको छ। र यसरी हर्क साम्पाङ अभियान र धरानको विकासमा सहभागी हुन पाएकोमा हर्क साम्पाङज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। साथै सम्पूर्ण श्रमदाताहरूमा हार्दिक नमन गर्न चाहन्छौँ भनेर श्रमदाताहरूलाई पनि उहाँहरूले सम्मान गर्नुभएको छ। सहयोग गर्नेहरूमा श्री रामबहादुर राई चाहिँ उहाँ बुद्धलक्ष्मी बुद्धशिलाको श्रीमान हुनुहुन्छ र छोराहरू रामकुमार राई र छोरीहरू रत्न राई, सनु राई, सुषमा राई, मनुका राई, रेणुका राई, गङ्गा राई, धरान 15 हाल युके भन्नुभएको छ। अनि यसमा फेरि छोरालाई 3000 तेल हाल्नु है भनेरै पठाइदिनु भएको छ। धन्यवाद छ बडालाई। र यो चाहिँ म हाम्रो कोकाका अध्यक्षज्यूलाई म यो हस्तान्तरण गर्दैछु। 80,000 छ यो।
यता पनि अलिकति हेरिदिनु।
तपाईँलाई दुईवटा एकैचोटि मैले गरेँ।
धन्यवाद।
सक्यो भने तपाईँ
यसै गरी अब हाम्रो कोकाको लागि सहयोग आएकोमा हाम्रो दिनेशजीले कोका म्यानेजर सुक्खा म्यानेजरले केही दुई शब्द बोलिदिनुहुन्छ।
सक्यो। हजुर
धन्यवाद।
नमस्कार। म सबै सम्बोधनहरू चाहिँ हाम्रो आदरणीय दाइले गरिसक्नु भएको छ। आदरणीय नगर प्रमुखज्यू, हामीलाई सहयोग गर्ने यति हामी जस्तो कालखण्डमा हामी जस्तै अप्ठ्यारोमा परेको बेला सहयोग गर्ने हाम्रो मनका धनी सहयोगी दाता, मिडियाकर्मी साथीहरू र हामीसँग यी अभियानमा साथ दिने अभियन्ता मित्रहरू सबैमा मेरो एकमुष्ट नमस्कार भन्न चाहन्छु। आज कोकाटुको पानी ल्याइरहँदाखेरि मैले चाहिँ एउटा जिम्मेवारी पाएको छु। हजुरहरूले विश्वास गरेर पाइपमा धेरै पैसाहरू अहिले आइरहेको, सहयोग यसरी आएको छ र विशेष गरी हाम्रो राम सुप्तुङखा राईज्यूले हामीलाई धेरै क्षेत्रबाट उहाँको मार्फत धेरै आइरहेको छ र उहाँलाई हाम्रो टिमको तर्फबाट उहाँलाई हामी धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। यसै गरी चाहिँ अन्य साथीहरूले, अन्य मित्रहरूले पनि सहयोग गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी म अब सरस्वती चाहिँ एउटा अगाडि चाहिँ हामीलाई के अरे सहयोग गर्ने सहयोगी दाताहरूको नाम वाचन गर्न लागिरहेको छु। बुद्धि मगर, उहाँ चाहिँ भुटानी मान्छे हो। उहाँ चाहिँ हाल चाहिँ युएसएमा हुनुहुन्छ। यो चाहिँ हाम्रो न्यू इन्टरटेनमेन्टका संयोजक भनौँ न, हाम्रो पत्रकार मित्र अनर ऊ के अरे कमान सिंह ज्यूलाई म यो उहाँले कमान सिंहजीले मलाई याम्पु हजुर उहाँले चाहिँ 38,955 पठाउनु भएको छ।
अनर कमलसिंह यामको
यो चाहिँ मैले उहाँ हाम्रो कमान सिंह सरलाई मैले यो दिन चाहेँ।
यता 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 यता।
लु के अरे यसै गरी चाहिँ सहयोग हजुरहरूको सम्पूर्णको तर्फबाट आइरहेको छ, सम्पूर्णलाई धन्यवाद भन्न चाहेँ। त्यसै गरी धरान उपमहानगरपालिका वडा नम्बर 11बाट हाम्रो श्रमदाता बहिनी सधैँ हामीलाई साथ दिने, हामीले सधैँ चाहिँ श्रममा साथ दिइरहनुहुन्छ, पाइप बोकिराख्नुहुन्छ। उहाँले मुना मगर हुनुहुन्छ धरान 11बाट। उहाँले पनि हामीलाई पाइप किन्नुहोस् है भनेर उहाँले चाहिँ 30,000 हामीलाई सहयोग गर्नुभएको छ। यहाँ लु यहाँ हजुरलाई मैले दिएँ। र मेरो हजुरहरूप्रति यही मिडिया मार्फत मैले धेरै पटक भनिसकेको छु, युएसएमा बस्ने, के अरे अमेरिका बस्ने, युके बस्ने, विभिन्न देशका विभिन्न ठाउँमा बस्ने व्यक्तिहरूले हामीलाई पाइपको लागि यति साह्रो धरानको दुःख सम्झेर, मेरो हर्क साम्पाङलाई होइन, मलाई होइन, धरानको दुःख सम्झेर, धरानी जनताको दुःख सम्झेर पाइपमा यसरी सहयोग गरिरहनु हुँदाखेरि हामी धरानमा हाम्रो शाखा सन्तानले, हाम्रो छोरा नातिले त्यही पानी पिउने हो। उहाँ धरानको हाम्रो सहयोगी मन भएका साथीहरूले अलिक कम भएको जस्तो छ र यो तपाईँहरूले सकेको एउटा पाइप चाहिँ सहयोग गरिदिनु हुन पनि मैले हार्दिक अनुरोध गरेको छु। जहिले पनि यो जहिलेसम्म म गर्छु कोकाटु पुरा हुँदैन। जब कोकाटु प्रोजेक्ट नपुरा भइन्जेलसम्म म मेरो यो भनाइ हजुरहरूप्रति राख्ने छु र भन्दै म मेरो दुई शब्द यहीँ अन्त गर्न चाहन्छु। हस्त, धन्यवाद।
बोलिदिनु कता बोल्नु?
म रामचन्द्र राई, संस्थागत रूपमा म किराँत राई आएका केन्द्रीय कार्य समितिको म केन्द्रीय सदस्य पनि। धन्यवाद मामा यो अवसरको लागि। खास गरेर म चाहिँ किराँत राई जुम्लेखा युके को चाहिँ हाम्रो पनि आफ्नो अभियान छ। यो सुम्निमा पारुहाङ प्रतिष्ठान ले चाहिँ यो सुम्निमा पारुहाङको प्रतिमा बन्न लागिरहेको, यो वाबु डाँडामा बन्न लागेको यो प्रतिमा निर्माणको लागि म यता आउँदै गर्दाखेरि अस्ति हाम्रो मेयर साहब चाहिँ युकेमा आउनु हुँदै गर्दाखेरि बल कबल गरेको हाम्रो 67 लाख किराँत साम्पाङ राई जुम्लेखा युकेले 67 लाखको पेरिफेरीमा बोल कबल भएको छ र तीमध्येको केही रकमहरू म पर्सेको दिन चाहिँ ह्यान्डओभर गर्ने भनेर यो तयारीको लागि खास गरेर आउँदाखेरि यो सम्यक मिल्यो। यो बिल्कुल एउटा चाहिँ महाअभियान, म यसलाई महाअभियान हामी भन्न रुचाउँछौँ। खास गरेर एउटा सांस्कृतिक एउटा बृहत सम्पदाको रूपमा यो वाबु डाँडामा एउटा चाहिँ धरानकै एउटा प्रतिष्ठाको एउटा सम्पदाको रूपमा विकास हुन गइरहेको यो महाअभियानमा सहयोग गर्नुहुने तमाम सचेत नेपाली नागरिकहरूलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु मेरो व्यक्तिगत तर्फबाट र मेरो संस्थागत तर्फबाट। र खास गरेर विभिन्न किसिमको टिका टिप्पणीहरू भइरहेको छ कि यो बन्न लागेको सुम्निमा पारुहाङ यो प्रतिमा चाहिँ कुनै विशेष एउटा जाति विशेषको मात्रै भनेर चित्रण गर्न खोजिएको छ। म त्यसरी नबुझ्नका लागि आम तपाईँको सचेत नेपाली नागरिकहरूलाई म अनुरोध गर्न चाहन्छु, जसरी तपाईँको चाहिँ लुम्बिनीमा तपाईँको चाहिँ बनिएको तपाईँको एउटा विशाल तपाईँको चाहिँ लुम्बिनी छ, त्यो चाहिँ तपाईँको समग्र बुद्धिस्टहरूको मात्र नरहेर सम्पूर्ण नेपालीहरूको हो। त्यस्तै गरेर पशुपतिनाथ जसरी तपाईँको चाहिँ त्यो हिन्दूहरूको मात्रै नभएर सम्पूर्ण नेपालीहरूको हो, त्यस्तै गरेर एउटा जनस्तरबाट बन्न लागेको यो सुम्निमा पारुहाङ को चाहिँ निकै ठुलो एउटा चाहिँ नि ठुलो दायरामा निकै ठुलो फराकिलो सोचका साथ एउटा रिसर्च सेन्टरको रूपमा बन्न लागेको यो सुम्निमा पारुहाङको यो प्रतिमा चाहिँ समग्र आम नेपालीहरूको एउटा चाहिँ र नेपालकै तपाईँको चाहिँ एउटा सम्पदाको रूपमा विकास हुनेछ भन्ने पनि हामीले बुझेका छौँ र त्यो ढङ्गले अगाडि बढ्नेछ। र यो मेयर साहबकै कार्यकालमा यो बन्न सकेन भने निश्चय नै अब मलाई लाग्छ अब नेपालको एउटा चाहिँ दलीय सिन्डिकेटले तपाईँको ओतप्रोत भएको यो ठाउँमा त्यसलाई चाहिँ फेरि पुनर्जागृत गर्नको लागि निकै कठिन हुनेछ। त्यसो भएको हुनाले पनि हामी प्रवासमा रहे तापनि हाम्रो तन मन धन फेरि पनि नेपालमै छ र जसरी राम्रा व्यक्तिहरूले मेयर साहबले जसरी आफूले कर्मले नै आफूलाई पुष्टि गर्दै यति तपाईँको लाखौँ लाख तपाईँको चाहिँ नेपालीहरूको मन जितिराख्नु भएको छ, यो नाम जित्नका लागि पनि यो खालको चाहिँ क्रमहरू निरन्तर रूपमा चलिरहोस्, म यो शुभेच्छा व्यक्त गर्न चाहन्छु। र सँगसँगै फराकिलो मन भएका आम चाहिँ नेपाली सचेत नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई, आमा बुवाहरूलाई पनि यो महाअभियानमा जोडिएर यो प्रतिमा चाहिँ समग्र एउटा तपाईँको धरानवासीको लागि त प्रतिष्ठाको विषय छँदैछ र समग्र नेपालीहरूको एउटा चाहिँ नि सम्पदाको रूपमा विकास हुने गरेर समग्र नेपालीहरूलाई नै तपाईँको चाहिँ एउटा उच्च छाती बनाउने एउटा यो अभियान छ। यो महाअभियानमा समर्थन गरिदिनको लागि पनि साथ सहयोग गर्नको लागि अनुरोध गर्न चाहन्छु। बाँकी कुरा म पर्सि यहाँहरूसँग फेरि पनि भलाकुसारी गर्नेछु र मिडियाका साथीहरूलाई त्यो दिनको लागि पनि म यही समयमा यहाँहरूलाई फेरि म चुली निम्ति गर्न चाहन्छु। 15 तारिक हामीले डेट गरेका छौँ, नेपाली 2 गते पर्छ होला, माघको 2 गते। धन्यवाद नगेन मामा, thank you so much.
उहाँले त यति राम्रो वक्तव्य दिएर जानुभयो। अब
ए ल उहाँलाई बोल्न दिनुहोस्।
अस्ट्रेलियाबाट अब हाम्रो भान्जा अस्ट्रेलियाबाट आउनु भएको छ, दुई शब्द राखिदिनु भयो।
ल ल ल ल धन्यवाद, धन्यवाद मेयरज्यू अनि हाम्रो दत्त मामाज्यू लगायत दिनेश दाई है, अनि सम्पूर्ण पोजिटिभ मिडिया कर्मीहरू। मेरो पनि अब यो सुम्निमा पारुहाङको उसको लागि प्रतिमा निर्माणको लागि सानो सहयोग स्वरूप उपस्थिति हो। म यसको लागि यति धेरै सबै कहाँ कहाँबाट मान्छेहरूले सहयोग गरिरहेको छ। म त यहीँ धरान 19कै बासिन्दा हुँ, तर बसाइ चाहिँ अब कर्मथलो विदेशतिर छ। यो आज अब यो अपर्च्युनिटी जुरेको छ, यसको लागि म आफूलाई धेरै खुसी गर्व लागिरहेको छ। यो प्रतिमा निर्माणको लागि कहाँ कहाँबाट मान्छेहरू जुटिरहेछ र हामी जो आइरहेछ, सहयोगहरू प्राप्त भइरहेछ, हामी त आउनु नै पर्छ। हाम्रो मान्छेहरूले पनि अझ यति धेरै सहयोगहरू दिउन् भन्ने यो सम्पन्न गर्नको लागि गर्नुहोस् भन्ने म अनुरोध गर्दछु। र हामी पनि तपाईँहरू मिडियाहरूले त अगाडि ल्याउनुहुन्छ हुन्छ, हामी इन्डिभिजुअल रूपमा पनि हाम्रो साथीभाइ आफन्तहरूमा यो कुरा हामीले बोलिरहनुपर्छ, हामी बोल्दछौँ, बोल्नुपर्छ जस्तो लाग्छ। र यो सुम्निमा पारुहाङको मात्रै होइन, हाम्रो मेयर साहब धरानको थुप्रो अभियानहरू छ, त्यो अभियानको अभियन्ताहरू सहयोगी दाताहरूलाई पनि म यहाँबाट नमन गर्न चाहन्छु। म अब धेरै बोल्न चाहन्न, यति नै हो। ल फेरि पनि सहयोगहरू गर्न सकियो भने म जोडिरहन सक्छु र तपाईँ मिडियाकर्मीहरूको उसमा मिडियामा म हेरिरहेको भिडियोहरू यताउता हेरिरहेको हुन्छु, त्यही भएर तपाईँहरूको मिडियाले गर्दाखेरि नै लाग्छ हाम्रो। म टाढा छु, कहिले नभेटेको, कहिले उहाँसँग प्रत्यक्ष भेट नभए पनि मिडिया मार्फत आएपछि कहिले कहिले आफ्नै फ्यामिली जस्तो फिल हुने क्या, यो त्यस्तो मलाई जहिले अनुभव हुन्छ है। अस्ति आइसकेपछि एकैचोटि ओ दत्त मामा, ओ दिनेश दाई भन्ने त्यसरी आइयो। फेरि पनि त्यस्तो माहौल बनोस्, बनाइदिनुहोस्। धेरै धेरै धन्यवाद। ल मेरो भनाइ यति नै, धन्यवाद हजुर। ल।
काठमाडौँबाट आएको मङ्गलबारेमा ड्रेन बनाउँदै हुनुहुन्छ, यसो छाम्नुपर्छ फलाम जस्तै होइन? किन भन्दाखेरि श्रमदाता हो नि त, यो पनि फ्रन्ट लाइन हो होइन? फ्रन्ट लाइन, त्यस्तो फ्रन्ट लाइन। र तपाईँलाई धन्यवाद छ। हाम्रो फुलनदेखि आमा उमेशजीले पनि त्यहाँ बालुवा हान्दै गरेको देखेको होइन, कति दुःख गर्नुभएको छ है।
राउलीगुडी हाम्रो सन्ध्या बहिनीले पनि एक हप्ता काम गरेर जानुभयो हिजो।
बिचरा बिचरा बिचरा, हेर कहाँको मान्छे उहाँ?
उता पश्चिम
पश्चिम।
सुर्खेत,
सुर्खेतको हजुर,
सुर्खेतको मान्छेले एक हप्ता श्रम गर्यो होइन।
हिजो मात्रै फर्किनु भयो होला।
राष्ट्रिय कलाकार।
धरानेहरू हामी अल्छी छौँ नि त, तर सबै त होइन, फेरि हामी धराने नै हो होइन, अधिकांश त। तर हामी अल्छी नै छौँ।
हजुर।
ए गर्मी भयो, अब यस्तो धुलो भनिन्छ बेकारमा होइन। हलोसरी जोतिन्छु म मेरै देशको माटोमा भन्नु छैन होइन। तपाईँ हलो जस्तो लाग्छ क्या। ल उहाँलाई सम्मान गरेर ताली बजाउँ सबैले।
ल ल ल ल ज्ञान दाइ।
यस्तो काम गर्नुहुन्छ कि आम्मा म त्यो देख्छु म है। ल तपाईँको टिमलाई धन्यवाद छ। म त्यहाँ आउनु अलिक भ्याइराखेको छुइनँ, गजाङ गुजुङ छ नि त मेरो थुप्रो मिलाउँदैछु। र सरहरूलाई फेरि पनि धन्यवाद छ। हाम्रो जुही बहिनीलाई पनि धन्यवाद। यता हाम्रो दुर्गा बहिनीको पनि प्रशंसा गर्छु। यता आउनु त, यता आउनु त, यता आउनु न। हो यहाँ दुर्गा बहिनी है, के अरे हाम्रो श्रमदाताहरूको खतरा एकजना उहाँ पनि है, कमान्डो टोलीको भन्दा पनि हुन्छ होइन, त्यस्तो छ।